दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्थाको बारेमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ओली र देउवा बीच महाराजगञ्जमा भेटवार्ता। फागुन 21 को चुनाव तलमाथि भए अनिश्चिततिर जान्छ राष्ट्रपति पौडेल। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै कांग्रेस सहितका 69 निर्वाचित सांसदले हस्ताक्षर तयार, भोलि गरिनेछ सर्वोच्चमा दाखिल। एकता वा सहकार्यको थ्रेड थ्रु प्रयासमा रवि र कुलमान। विद्या भण्डारीले भने जस्तो राज संस्था पुनर्स्थापनाको सम्भावना कति? फागुन 21 मा चुनाव नभए प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना। राजा दल र जेनजी बीच समझदारी गरेर चुनाव सुनिश्चित गरौं रासपा र राप्रपाको धारणा। मिटर ब्याज विरुद्ध राजधानीमा यति बेला आन्दोलन सुरु। अन्तरिम मतदाता नामावली गर्नको लागि सबैलाई सुझाव रासपाले दियो। मन्त्रीकै अभिव्यक्तिका कारण निर्वाचन भाँडिँदै राजेन्द्र पाण्डे। सुनकोशीको मरिडोर र ड्राइभर्स ठेक्का तोडिएपछि पुनर्मूल्याङ्कन गरिँदै नयाँ टेन्डरको तयारी। सर्वपक्षीय बैठकमा एमाले गर्यो चुनावको विश्वसनीयता आधार पाएनौ। 5 महिनामा वैदेशिक व्यापार 9 खर्ब नजिक, इन्धनले जित्यो कुल निर्यात। सर्वदलीय बैठक नेकपाको चुनाव नभए संसद पुनर्स्थापना हुन सक्ने कुरामा क्लियर बनाऊ। ओलीलाई व्यङ्ग्य गर्दै लामिछानेले भने गुण तिर्न अदालत धाउँदैछु। यसैगरी लेखक र ओलीलाई पत्र पठाउने जाँचबुझ आयोग तयारीको रहेको पनि हामीलाई जानकारी आएको छ भने राप्रपा दुई पक्षबाट उम्मेदवारीका फरक फरक नाम सिफारिस भएपछि किचलो। सर्वपक्षीय बैठकमा प्रधानमन्त्री निर्वाचनलाई संकट होइन खुसीको रूपमा लिउँ। जेनजी घटनाबारे बालेनसँग मानव अधिकार आयोगले सोधपुछ गर्यो। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर बालेनलाई सोध्यो भन्ने विषयबाट। जेनजी घटनाबारे बालेनसँग मानव अधिकार आयोगले सोधपुछ गर्यो। राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गतेको घटना बारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सोधपुछ गरेको छ। आयोगले तोकेको अनुसन्धान अधिकृतको टोलीले जेनजी आन्दोलनका बेला मेयर शाहले सामाजिक सञ्जालमा दिएको र लेखेको अभिव्यक्ति अरू घटना बारेमा पनि सोधपुछ गरेको हो। राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलले आयोगले भदौ 23 र 24 गतेको घटनाबारे अनुसन्धान गरिरहेको र त्यस क्रममा कतिपय व्यक्तिहरूलाई बोलाएर सोधपुछ गरिएको बताएको छ। उनले सोमबारकै बयान र अभिव्यक्तिको बारेमा पनि आफूहरू एकिङ भएको समेत प्रतिक्रिया दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अभिव्यक्ति दिएका छन्, अर्थात् उनले सबै कुराहरू बताइदिएका छन्। ओली र लेखकलाई पत्र पठाउने जाँचबुझ आयोगको तयारी। जेनजी आन्दोलनका क्रममा 23 भदौमा दमन र 24मा आगजनी बारे जाँचबुझ गठन गरेको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि डाक्ने तयारी गरेको छ। केही सुरक्षा अधिकारी र निजामती कर्मचारीहरूको बाँकी बयान रहेको बयान सकेपछि आयोगले ओली र लेखकलाई बयानका लागि पत्र पठाउने आयोगले कम्तीमा पनि एक हप्ताको समय दिने गरी पत्र पठाउने तयारी गरेको छ। आयोगले अहिले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको बयान गरिसकेको छ भने अहिलेसम्म आईजीपी एवं तत्कालीन एआईजी दानबहादुर कार्कीको बयानको केही भाग बाँकी छ। 1-2 दिनमा बयान सकेपछि आयोगले पत्र पठाउने तयारी गरेको जानकारी आएको छ। बाँकी रहेका केही बयान सकेपछि हामीले तत्कालीन सरकारको नेतृत्वमा शान्ति सुरक्षाको जिम्मेवारीमा रहेका गृहमन्त्रीले डाक्ने छौँ, जाँचबुझ आयोगका सदस्य एवं प्रवक्ता विज्ञान शर्माले भनेका छन्। उहाँहरूलाई बयानका लागि आयोगले पत्र गरेर बोलाउने भएको छ। आयोगले आफ्नै कर्मचारी वा सुरक्षाकर्मीहरू परिचालन गरेर उनीहरूको म्याद तालमेल गरेको छ। गृहमन्त्री रमेश लेखकको पूर्व सूचना भए आफू नै दिन आएको आयोगमा पनि उनको भनाइ छ। आफू जस्तोसुकै काममा पनि आफूले चुनौतीपूर्वक गर्ने बताइएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बयानबारे भने आयोगका अध्यक्ष र सदस्यहरू बीच नियमित रूपमा छलफल चलिरहेको छ। कसरी म्याद तालमेल गर्ने र ओली बयानमा नआएमा के गर्ने भन्ने बारे विभिन्न विकल्पमा पनि छलफल भएको आयोगका पदाधिकारीहरूले निष्कर्ष निकालिरहेका छन्।
आयोगकै कर्मचारी वा प्रहरी परिचालन गरेर ओलीको घरमा म्याद तामेल गर्ने सम्मको तयारी यहाँ पुगेका कर्मचारीहरूबाट ओलीले पत्र बुझ्न मानेमा धपाई गराउने समेतको बताइएको छ। यदि ओलीले मानेनन् भने उनकै घर जाने, उनलाई कुनै पनि हालतमा नछान्ने, यत्रो विध्वंस मचाउने ओलीलाई आयोग जाँचबुझ आयोगले यति गर्दा पनि केही भएन र सुनेनन् भनिपार ओलीलाई सुरक्षाकर्मी लगाएर सेना प्रहरी परिचालन गरेर भए पनि उनीसँग जाँचबुझ आयोगले ल्याउने, यदि जाँचबुझ आयोगमा उनले कुनै पनि आफ्नो प्रतिक्रिया दिएनन् भने उनलाई मुद्दा लगाउने सम्मको तयारी गरेको पाइएको छ। यदि ओलीले भनेको ट्याममा जाँचबुझ आयोगमा उनले बोलाउँदा पत्र काट्दा पनि आएनन् र प्रतिक्रिया दिएनन् भने त्यसको औषधि हामीसँग भएको भन्दै आयोगले यस्तो उल्लेख गरेको छ। आयोगले भनेको छ, कुनै पनि हालतमा जसलाई भन्यो त्यसले जाँचबुझ आयोगमा आएर आफ्नो प्रतिक्रिया आफ्ना कुराहरू राख्नु पर्नेछ। यदि त्यस्तो भएन र कसैले मान्दैन भने त्यसलाई महाअभियोग लगाएर हुन्छ वा के गरेर हुन्छ, त्यसको जीवन जेलमा लगाइदिने समेतको यति बेला आयोगले चेतावनी दिएको छ। तर केपी शर्मा ओलीले भने आफूले आयोगले बोलाएर जाँदा पनि नजाने र आयोगलाई कुनै पनि प्रतिक्रिया नदिने भन्दै दम्ब र अडानका साथ बसिरहेका छन्। प्रधानमन्त्री कार्की र दुर्गा प्रसाई बीच भेटवार्ता तय। प्रधानमन्त्री सुशीला कार्की र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई बीच भेटवार्ता हुने भएको छ। उनीहरू बीच पुस 25 गते भित्र उच्चस्तरीय भेटवार्ता तय भएको हो। प्रधानमन्त्री कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनालले प्रसाईलाई पत्र पठाउँदै भेटवार्ता तय गरिएको जानकारी दिएका छन्। सरकारले सञ्चार मन्त्री जगदीश खरेलको संयोजकतामा वार्ता समिति नै गठन गरेर निरन्तर संवाद समेत गरेको जनाएका छन्। सरकारले विभिन्न 5वटा बुँदामा तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू पनि प्रसाईलाई पत्र मार्फत जानकारी गराइएको छ। चैत 15 गते भएको तिनकुने घटनामा प्रसाई लगायतका अभियन्ताहरूमाथि लगाइएको फौजदारी मुद्दाहरू फिर्ताको प्रक्रिया अघि बढाउनु पर्ने, भूमिहीन सुकुम्बासी र कबाड व्यवसायहरूलाई वैकल्पिक व्यवस्थापन नभएसम्म अहिलेको स्थानबाट नहटाउन सुनिश्चित गर्नुपर्ने, बैंक लघुवित्त र सहकारी लगायतका वित्तीय संस्थाहरूको समस्या समाधान गर्नुपर्ने, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेज र राज संस्थाको सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय गर्नुपर्ने, चिकित्सा शिक्षा नर्स एमबीबीएस एड्स सबै विद्यार्थीहरूलाई कोटा वृद्धि गर्नुपर्ने लगायतका मागहरू सरकारले प्राथमिकताका साथ राखेको छ। ओलीलाई व्यङ्ग्य गर्दै लामिछानेले भने, गुण तिर्न अदालत धाउँदैछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई व्यङ्ग्य गर्दै गुण तिर्न अदालत धाइरहेको बताएका छन्। ओलीले हिमालय टेलिभिजनसँगको अन्तर्वार्ताको क्रममा रवि लामिछानेलाई गुण लगाएको तर गुण बिर्सिएको अभिव्यक्ति दिएका थिए। त्यसै विषयमा आज काठमाडौँमा जिल्ला अदालतमा तारिख लिएर फर्किएका उनले ओलीमाथि व्यङ्ग्य गरेका हुन्। केपी ओलीले गुण लगाएको भन्नुभएको छ। यही गुण तिर्न अदालत धाइरहेको छु। सबै जिल्लामा महिनाको 7 दिन म जानुपर्नेछ। उनले भने, जिउमा किल्ला ठोके जस्तो भएको छ। अन्य अदालतमा जाँदैछु, हाजिर गर्नुपर्नेछ। म आज यहाँ आएँ, अब एक हप्ताभित्र अन्यत्रमा पनि जाँदैछु। विष शरीरभरि बोकेर हिँडिरहेको छु, त्यही गुण तिर्नलाई हिँडिरहेको छु। राजा दल र जेनजी बीच समझदारी गरेर चुनाव सुनिश्चित गरौं, राप्रपाको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजा राजनीति र जेनजी पुस्ताहरू बीचको समझदारीबाट मात्रै मुलुकलाई निकास दिन सकिने बताएका छन्। सोमबार प्रधानमन्त्री सुशीला कार्कीले बोलाउनु भएको सर्वपक्षीय बैठकमा बोल्दै सो पार्टीका नेता राजेन्द्र गुरुङले राजा राजनीति र दल जेनजी पुस्ताहरू बीचको नयाँ समझदारीबाट मात्रै निर्वाचन मुलुकलाई निकास दिन सक्ने बताइएको छ। निषेधको राजनीतिले मुलुकलाई अघि बढाउन सक्ने अवस्था नभएकाले पनि आफ्नो पार्टीले मुख्य शक्तिहरू बीचको नयाँ समझदारीबाट मुलुकलाई अघि बढाउने गरी सो मार्गचित्र प्रस्तुत गरेको समेत उनले बताएका छन्। मुलुकलाई नवीन समझदारी मार्फत निकास दिनेतर्फ हामीहरू अगाडि बढ्यौं। यो शङ्का उपशङ्का सबैलाई समाप्त पारेर अघि केही साथीहरूले भनिसक्नुभयो, निषेधको राजनीतिलाई त्यागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रस्तुत गरेको जुन मार्गचित्र छ त्यसलाई राजा राजनीति र दल जेनजी पुस्ताहरूका बीच एउटा नवीन समझदारी गरेर अनि चुनावमा सुनिश्चित गरौं, सो गरेर देशलाई निकास दिनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले आग्रह अनुरोध गरेको छ। सर्वदलीय बैठकमा नेकपा चुनाव नभए संसद पुनर्स्थापना हुन सक्ने कुरामा क्लियर बनाऊ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले घोषित मितिमै निर्वाचन सम्पन्न गराउने सरकारको प्रतिबद्धता सहनीय रहेको भन्दै निर्वाचन सम्पन्न गर्न दलहरूलाई सरकारलाई आवश्यक सहयोग गर्नुपर्ने बताएका छन्। संविधान विपरीत सरकारले पर निर्वाचन धकेल्ने प्रयास गरे आफूहरूलाई स्वीकार्य नहुने चेतावनी समेत दिएका छन्। घोषित मितिमा निर्वाचन हुन नसके सरकारले निर्णय गर्ने वा पुरानै संसद पुनर्स्थापना हुने प्रति सरकारलाई सचेत समेत गराएका छन्। घोषित मितिमा निर्वाचन सम्पन्न गराउने विषयमा सरकारको तर्फबाट आएको कमिटमेन्ट र सहनीयता छ। हाम्रो दलको तर्फबाट यसको लागि सरकारलाई आभार व्यक्त गर्न चाहन्छु। पार्टीको तर्फबाट बोल्दै नेता पुनले भने, सरकारले पनि निर्वाचनलाई वैशाख जेठतिर लैजान खोजेको हो कि भन्ने जस्तो लागेको छ। यसमा आशंका पनि छ। अहिले त्यो ठाउँ नभएको जस्तो देखिन्छ। प्रमुख राजनीतिक दलहरू समेत चुनावी प्रक्रियामा आइसकेको हुनाले उनीहरूलाई अझै प्रोत्साहित गर्नुपर्ने हुन्छ। सिंहदरबार स्थित सर्वदलीय छलफलमा बोल्दै उनले राज्यलाई निकास र स्थायित्व दिन राजनीतिक दलहरूले सरकारलाई घोषित मितिमा निर्वाचन सम्पन्न गराउन सहयोग गर्नुपर्ने बताएका छन्। जेनजी साथीहरू समेत यो प्रक्रियामा सहभागी हुन आउनु भएको छ। यो खुसीको कुरा हो। हामी निर्वाचनका लागि सरकारलाई सहयोग गर्नका लागि तयार छौँ, तर एउटा कुरा, खेल सुरु भइसकेपछि खेलमा नियमित रूपमा बीचमा बदल्नु हुँदैन, किनभने बदल्यो भने कम्फर्टेबल हुँदैन, त्यसमा झन ऊ आउन सक्दछ। त्यसैले राज्यलाई निकास र स्थायित्व दिनको लागि राजनीतिक दलहरूले पनि राज्यलाई सहयोग गर्नुपर्दछ। पुनले भने, तर सरकारले 6 महिना भन्दा उता संविधान विपरीत जान खोज्यो भने हाम्रो समर्थन हुँदैन। हामीले स्पष्टसँग भनेका छौँ, यदि 6 महिनाभित्र पार्लिमेन्ट आयो भने कि सडकको निर्णय गर्छ कि पुरानै संसद स्थापना हुन्छ। यो कुरामा हामी सबै क्लियर भएर जानु पर्दछ। ओली लक्षित प्रधानमन्त्रीको टिप्पणी, मान्छेलाई समातेर टुडी खेलमा लगेर गोली हान्ने त होइन नि, कानुन अनुसार हुन्छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूको गीत गाएर मात्रै देशको उन्नति नहुने बताएकी छन्। सोमबार सर्वपक्षीय बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले देशको विकास र उन्नति प्रमुख कुरा रहेको बताएकी छन्। रातारात सबै कुरा हुने त होइन, क्रमशः सरकारले काम गरिरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै अनुसन्धानका लागि पक्राउ गर्न पनि कानुन हुने बताउँदै मान्छेलाई समातेर टुडी खेलमा लगेर गोली हान्ने कुरा त होइन नि, आफूहरू कानुनका ज्ञाता भएकाले कानुन अनुसार अघि बढ्ने बताएकी छन्। आफू सरकारमा आइपुगेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 40वटा मुद्दा दर्ता गरेको र अपराध अनुसन्धान कार्यालयले यसअघि कहिल्यै नगरेको काम गरेको दावी समेत गरेकी छन्। प्रधानमन्त्री कार्कीले देशको लागि सबै मिलेर काम गर्नुपर्ने उनको धारणा छ। एकता वा सहकार्यको ब्रेक थ्रु प्रयासमा रवि र कुलमान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी उनेपा बीच एकता वा सहकार्य गर्ने विषयमा ब्रेक थ्रु निर्णायक वार्ता हुने विश्वास दुवै पक्षका नेताहरूले लिएका छन्। सहकारी ठगी मुद्दामा जेलमा रहेका रासपाका सभापति रवि लामिछाने पुस 4 गते रिहा भएसँगै दुई पार्टी बीच ब्रेक थ्रु हुने विश्वास नेताहरूले गरेका छन्। रवि जेलमा रहेकै बेला रासपाको राजनीतिक संवाद समितिका संयोजक डाक्टर सोनेम वाग्लेले राष्ट्रिय एजेन्डा मिल्ने नयाँ राजनीतिक दलहरूसँग एकता संवाद अगाडि बढाएका थिए। रासपाकै चुनाव चिन्ह र विचारमा सहमति हुँदै विवेकशील साझासँग एकता भइसकेको छ। तर एकता सहमति नजिकै पुगेको भनिएको कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी उनेपासँग अन्तिम समयमा वार्ता असफल भएको थियो। जेलबाट रिहापछि आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थली पुगेका लामिछानेले समर्थकहरूलाई आवश्यक परे नयाँ शक्तिहरू एक ढिक्का भएर जाने बताएका छन्। यस सम्बन्धमा वार्ता र छलफल जारी नै रहेको उनले जानकारी दिएका छन्। विभिन्न ठाउँमा आएका नयाँ शक्ति एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने तपाईहरूको भावना छ। परिवर्तनको यो यात्रामा एउटा पुस्तालाई न्याय दिने कुरा, इतिहास लेखिने कुरामा रासपा छँदैछ। यसका लागि म कुनै पनि कदम चाल्न तयार रहेको भनेको छु। भेटघाट चलिरहेकै छन्। उनले भनेका थिए, कमजोर भएको बेला एकजुट भएर संरक्षण पर्ने, मुलुकलाई छुट्ने सोच कसैलाई पनि छैन, जसरी पनि काम गर्नुपर्छ। कमजोर छ, यही मौका भनेर लुच्ची हान पाइन्छ कि एक चोटा भएर पनि पाइन्छ कि भन्ने होइन, अब एक ढिक्का भएर जानुपर्ने हुन्छ। रासपा र नयाँ शक्ति एक ढिक्का भएर अगाडि बढ्नेमा चिन्ता नगर्नुहोस् भन्दै यस्तो आभास दुवैतर्फका नेताहरूबाट आएको छ। रासपा परिवर्तन संस्थागत होस् वा चिरस्थायी बनोस् भनेर लागिरहेको उनले जिकिर गर्थे। देश अहिले विभिन्न तरिकाले कमजोर अवस्थामा भइरहेको बेला आफ्ना स्वार्थको रोटी सेक्न विभिन्न मानिस सलबलाइरहेको तर्फ लामिछानेले सचेत गरेका थिए। यस्ता उनेपाको चितवन जिल्ला भेलामा पुगेका ऊर्जा मन्त्री समेत रहेका संरक्षक घिसिङले लामिछाने जेलमा रहेको निर्णायक वार्ता गर्न नसकेको बताएका थिए। रिहा भएसँगै पार्टी एकता वा सहकार्यको विषयमा लामिछानेसँग आफैले निर्णय वार्ता गर्ने बताएका थिए। संयोग नै मान्नुपर्छ, घिसिङले रासपा सहित एजेन्डा मिल्ने नयाँ पार्टीसँग एकता र सहकार्यको सम्भावना कायमै रहेको बताएका छन्। लामिछानेले सोही दिन चितवनमा आफ्ना समर्थकहरूलाई विशेष सम्बोधन मार्फत पार्टी एकताका लागि हदैसम्मको लचकता कायम राख्न आफू तयार भएको बताएका थिए। उनेपा सांसद समितिका संयोजक डाक्टर तारा जोशीले रासपा सभापति लामिछानेसँग निर्णायक वार्ता गर्ने जिम्मा घिसिङलाई नै दिएको जानकारी दिए। उनी रिहाईपछि राजनीतिक संवाद भए नभएको आफूलाई जानकारी नभएको जोशीले बताएका छन्। रविजी रिहा नहुँदा रासपामा विभिन्न चरण वार्ता भयो, तर विभिन्न कारणले एकता सम्भावना भएन। निर्वाचन आयोगले दिएको समय सीमा मंसिर 14 गतेसम्म हामीले एकता गरिसक्नु पर्थ्यो, त्यो सम्भावना भएन। अहिले उहाँ भइसकेपछि निर्णायक वार्ता गर्ने जिम्मा कुलमानजीलाई दिएका छौँ। उहाँले रविजीसँग छलफल गर्छु भन्नुभएको थियो। न्युज नेपाल टिभीसँग जोशीले भने, म अहिले धनगढीमा रहेको छु, कुराकानी अब गर्नेछौँ र एकता भएर जानेछौँ। जोशीले आफूहरू पनि कुनै एक निर्वाचन वा पदका लागि एकता नचाहेको प्रश्न पारेका छन्। सकेसम्म पार्टी एकता नभई चुनावी सहकार्य गरेर अगाडि बढ्ने विषयमा कुनै मतभेद नरहेको उनको भनाइ छ। रासपाका सहमहामन्त्री विपिन कुमार अर्यालले पनि उज्यालो नेपाल पार्टी लगायत समान विचार भएका नयाँ दलहरूसँग एकताको ढोका बन्द गरेको बताए। एकता चुनावी सहकार्य गरेर जाने विषयमा पनि उनेपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, सुदन गुरुङ समूह लगायत नयाँ शक्तिहरूसँग संवाद समितिको वार्ता जारी रहेको आचार्यले प्रश्न पारेका छन्। हामीले समान विचार बोकेका नयाँ शक्तिहरूसँग एकता र सहकार्यको ढोका बन्द गरेका छैनौँ। संसद समितिका साथीहरूले विभिन्न दल र समूहसँग छलफल जारी राखेका छन्। पार्टी एकता वा सहकार्य गर्ने के गर्ने र के गरेर जाँदा राम्रो हुन्छ भन्ने विषयमा छलफल चलेको छ। जेनजी आन्दोलनको भावनालाई समेटेर आगामी निर्वाचन अगाडि नै दुई पार्टी बीच एकता गर्ने गरी रासपा र उनेपा सघन छलफल थिए र रासपाबाट सांसद समितिका समिति संयोजक रहेका शिशिर खनालले उनेपा पार्टी नै कब्जा गर्ने गरी शर्त राखेपछि एकता सम्भावना नभएको जिकिर गरेका थिए। उनेपाले वरिष्ठ नेता, उपसभापति, महामन्त्री र सहमहामन्त्री सहित 50% हिस्सा मागेपछि सहमति हुन नसकेको उनले बताएका थिए। पार्टी नै कब्जा गर्न खोजिएको जस्तो देखिएपछि हामीले स्वीकार्य गरेका होइनौँ। पार्टी एकताको सम्भावना सकिएपछि चुनावी तालमेलको सम्भावना कायमै रहेको पनि हामीलाई जानकारी आएको छ। उता बालेन समूहको छलफल सकारात्मक भइसकेको रासपाले दावी गरेको छ। बालेनका बुबाको निधन भएको स्थगित भएकाले स्थगित भएको छलफल फेरि सुचारू भएको नेताहरूले बताएका छन्। बालेन समूहबाट कुमार बेनल संवाद समितिमा आइरहेका छन्। यद्यपि उनेपा नेताहरूले पार्टी एकताका लागि हदसम्मै लचित हुँदा पनि रासपाले शर्तमाथि शर्त राखेको ढोका बन्द गरेको जिकिर गर्दै आएका छन्। अब तर जसरी पनि अब जाने हो र पुरानालाई हटाउने हो भने फागुन 21 गते नै निर्वाचन भएमा रासपा र उनेपा बीच एकताको सम्भावना सकिएको छ। पार्टी एकता वा एकल चुनाव चिन्ह लिन आयोगमा मंसिर 14 गते भित्र निवेदन दिइसक्नु पर्थ्यो। यद्यपि दुई दल बीच कुरा मिलेमा चुनावमा तालमेलको सम्भावना भने कायमै रहेको छ। वैकल्पिक भन्ने शक्तिहरू एक भएर जानुपर्ने देखिन्छ। यदि वैकल्पिक शक्तिहरू एक भएर गएन भने यसले ठूलो घाटा बेहोर्ने पनि देखिएको छ। किनभने जुनसुकै हदमा पनि नयाँ र वैकल्पिक शक्तिहरू एक ढिक्का भएर अगाडि बढ्यो भने पुराना पार्टी, पुराना दल, पुराना नेताहरूले पनि धक्का मान्ने महसुस गर्नेछन्। जनताले चाहेको गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको जस्ता विषयहरूमा, महत्त्वपूर्ण विषयहरूमा जसरी पनि देशमा यो काम र यो स्थापना सुशासनको विकास गर्नको लागि नयाँ वैकल्पिकहरू एक ठाउँमा उभिनु पर्ने सबै जनताहरूको चाहना पनि यही रहेको छ। यही चाहनालाई मध्यनजर गरेर कुलमान, बालेन, हर्क सबै मिलेर एक ठाउँमा उभिएर जानुपर्ने हुन्छ। तर आआफ्नै रोटी सेक्न र आआफ्नै दुलो सोधाउनको लागि एकाएक गरेर चुनावमा गयो भने यसले मुलुकले ठूलो हार बेहोर्ने र उही पुराना मानिसहरू आएर फेरि रजगज गर्ने, त्यसपछि जनताको हालत जस्ताको त्यस्तै हुने, जेनजी आन्दोलनमा शहीद भएकाहरूले केही पनि अपेक्षा अनुसार केही उन्नति नहुने भन्दै यति बेला चर्को आलोचना चलेको छ। ओली र देउवाबीच महाराजगञ्जमा भेटवार्ता। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच सोमबार भेटवार्ता भएको छ। महाराजगञ्जमा दुई नेता बीच भेटवार्ता भएको ओलीको सचिवालयले जानकारी दिएको छ। भेटका क्रममा एमाले कांग्रेसले सर्वोच्चमा लैजान लागेको मुद्दा सहित सम्माननीय राजनीतिक र समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। एमाले र कांग्रेसका सांसदले संयुक्त रूपमा प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित सर्वोच्चमा रिट लैजाने अन्तिम तयारी गरिरहेका छन्। चुनावबारे सिंहदरबारमा छलफल, खुट्टा बाँधेर पौडी खेल्न जा जस्तो नगरौं। सरकारवालाहरूले आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई धकेल्ने प्रयास कसैले पनि गर्न नहुने बताइएको छ। सोमबार सिंहदरबारमा भएको सरकार, राजनीतिक दल र निर्वाचन आयोग र नागरिक समाजका अगुवाहरू बीचको छलफलमा सरकारवालाहरूले यस्तो बताएका हुन्। छलफलमा सहभागी कानूनका जानकार समेत रहेका पूर्व सांसद राधेश्याम अधिकारीले विदेशमा बस्ने नेपालीले भोटिङ गर्न पाउने कि नपाउने, अस्थायी मतदाताले मत हाल्ने व्यवस्था नोटा अर्थात् नो भोटको कुरा कानूनमा बनाएर मात्रै सम्भव हुने बताएका छन्। उनले यी तीनैवटा विषयमा कानून अनिवार्य रहेको भन्दै कानून बनाउनतिर लागेर फागुन 21 को निर्वाचन पछि धकेल्ने त होइन भन्ने कुराहरू जिज्ञासा राखेका छन्। कानून नबनाई तीनैवटै कुरा गर्न सम्भव छैन। अस्थायी मतदाताको कुरा नियमावलीमा भए पनि सुरु दुईवटा कुरा कानून बनाएरै जानुपर्छ, अधिकारीले सुझाव दिएका छन्। साथै उनले कानून बनाउँदा फागुन 21 गतेको चुनावप्रति थप अन्यल बढ्ने भन्दै अबको एक सातापछि समानुपातिक सूची बनाउनु पर्ने बेलामा अब त्यसबारे कानून बनाउन सहज भएको नभएको बताएका छन्। प्राविधिक, राजनीतिक र कूटनीतिक कठिनाई छ। उनले भने खेलको नियम नबिगारी अगाडि बढ्नुपर्छ। अहिले कानून संशोधन गर्ने समय होइन। अधिकारीले चुनाव सम्बन्धी सवालमा प्रमुख राजनीतिक दलसँग छलफल नगरी अघि बढे त्यसले दुर्घटना निम्ताउने बताएका छन्। ठूलो स्टेट होल्ड राजनीतिक दलहरूसँग संवाद नगरी निर्वाचन आयोग वा गृह मन्त्रालयले यो काम गर्यो भने परिणाम के होला प्रश्न गर्दै उनले भने राजनीतिक दलहरूलाई चुनावबाट भाग्ने होइन, ल्याउने काम गर्नुपर्दछ। उनले नेताहरूलाई स्थान हद गरेर चुनावमा जानुहोस् भनेर सरकारले भनिरहेको भन्दै खुट्टा बाँधेर पौडी खेल्न जा भने जस्तो भएको बताएका छन्। नागरिक समाजका अगुवा तथा पत्रकार कुन्तु क्षितिजले भदौ 23 र 24 को विध्वंसको अनुसन्धान हुनुपर्ने जोड दिएका छन्। साथै उनले विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्न दिने नदिने भन्ने सवालमा विदेशी मुलुकहरूसँग कुनै छलफल नभएको वा नभएको बारे पनि प्रश्न हुनुपर्ने बताएका छन्। यदि फागुन 21 गते अरू कुरा देखाएर पछाडि सार्ने काम हुनु हुँदैन। दीक्षितको संसद पुनर्स्थापनाको कुरा आएको भन्दै भने संसद पुनर्स्थापनाको बाटोमा जाँदा नेपाल थप अन्यल बाटोमा छिर्नेछ। दीक्षितको ठूलो र लोकतान्त्रिक दलहरूको कडा र उत्तेजनक अभिव्यक्ति दिनुको साटो फागुन 21 को निर्वाचन हुने सौम्य अभिव्यक्ति दिनुपर्ने सुझाव दिए। उनले पार्टी विशेषका नेताहरूलाई स्थान हद गरेर निर्वाचन हुन नसक्ने भन्दै बरु कतै जाँदा सूचना दिएर जाने व्यवस्था गर्नुपर्नेमा जोड दिन बताएका छन्। अर्का नागरिक समाजका अगुवा तथा पूर्व मन्त्री विद्याधर मल्लको नोटको व्यवस्था गर्न समेत उनले निर्वाचनलाई सुझाव दिएका छन्। यी र यस्तै सानोतिनो कुराले गर्दा निर्वाचन रोकिन सक्ने पनि उनले आशंका गरेका छन्। त्यसैले पनि कुनै न कुनै हदमा सबै लचकता भएर 21 फागुनको चुनावलाई सबैले सफलता बनाउनु पर्ने उनको भनाइ छ। जब मिराज थाके शान्त बन्यो माइती घरको 4 घण्टे लुकामारी।
न प्रशासनको अनुमति थियो न प्रहरीसँग समन्वय। मिराज ढुङ्गाना समूहका जेनजी अगुवाहरू सोमबार 11 बजेतिर माइती घर देखिन थाले। सर्वपक्षीय सरकारको माग गर्दै देशव्यापी आन्दोलन घोषणा गरेको यो समूहले माइती घरलाई दिउँसो करिब 4 घण्टा आन्दोलन गर्ने केन्द्र बनाएको थियो। आन्दोलनका लागि प्रवक्ता तोकिएका प्रकाश शर्माका अनुसार यसमा 30 वटा समूह जोडिएका छन्। 11 बजे भेला हुँदा करिब 15 जना जति युवा माइती घरमा देखा परेका थिए। पछिसम्म केही नयाँ अनुहार थपिए। यो समूह र प्रहरी बीच लामै समय लुकामारी चल्यो। त्यसपछि प्रहरीको पक्राउ गर्न थाल्यो। प्रहरीले पक्राउ गर्न थाल्यो। केही पर नपुग्दै आन्दोलनकारी फुस्किएर यथावत स्थानमा आइहाल्थे। त्यसपछि केही बेर प्रहरी बीच आपसी आपसी सल्लाह चल्थ्यो। फेरि आन्दोलनकारी नाराबाजी गरेर गरेकै ठाउँमा आउँथे, फेरि धरपकड हुन्थ्यो। तर ताल ताली उही समाउने, फेरि छुक्ने, फेरि लुक्ने, फेरि समाउने, यही लुकामारी जस्तो भयो। प्रहरीले धरपकड गर्नुको कारण थियो आन्दोलनकारीले प्रशासनसँग अनुमति नलिनु। प्रहरीले सुरुवातबाटै माइती घरमा मिराज समूहलाई लक्षित गरी माइकिङ गरेको थियो। तर यसरी प्रदर्शन गर्न स्थान प्रदर्शन र प्रशासन ऐन 2028 अनुसार जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्नेछ, तर तपाईहरूले लिनुभएको छैन। त्यसैले यहाँबाट हट्न विनम्र अनुरोध गर्दछौँ, पुलिसले बताएको थियो। प्रहरीको अनुमति नलिई प्रदर्शन गर्न आएकालाई धरपकड गर्नु स्वाभाविक पनि रहेको यति बेला जानकारहरू बताउँछन्।